होइन, अस्ति 1500मा फुली बेचेर आएको भनेको होइन, एउटा नेपाली चेलीको 1500मा फुली बेचिँदा
हो नि।
नाकमा फुली छैन आज।
नाकमा फुली छैन, नाकको फुली बेचिँदा पनि नि यो समाजले, यो देशका नेताले, यो देशका विज्ञहरूले, यो देशका डाक्टरहरूले, यो देशका इन्जिनियर, यो देशका पाइलट कसैले सुन्दैन यार। एउटा चेलीको नाकको फुली बेचिनु, एउटा चेलीको नाकको मङ्गलसूत्र बेचेर, तिलरी बेचेर उपचार गर्नु सामान्य रूपमा लिन्छ अपराधी।
त्यसलाई सामान्य रूपमा लिन्छ यो राज्यले, हेर्नुहोस् है, अपराधीहरूले।
कति कति डरलाग्दो कुरो हो लु भन्नुहोस् त।
धेरै धेरै गर्नुभयो उहाँ सरले। अस्ति नै नि 5000 दिनुभयो, धेरै गर्नुभयो। सरलाई जय जय होस्। जहाँ गए नि यस्तै हाँसी खुसी गरेको देख्नु पाउन्। मलाई यति गर्नुभयो, मेरो बच्चालाई टुराउनुबाट बचाइदिनु भयो, त्यही हो ठुलो कुरा।
अनि यस्तो गर्ने मान्छेलाई पनि गाली गर्छन् नि केही मान्छेले त।
गर्छन् नि, गर्छन् नि। अब गाली गर्नेले त कति गर्छन्, गर्छ।
अनि ती गाली गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
गाली गर्नेले त त्यसलाई पनि त्यस्तो दिन आउँछ, हाम्रो जस्तो दिन त्यसलाई आउनुपर्छ कि, त्यसलाई घुमी घुमी त आउँछ नि त त्यसलाई पनि त।
हो।
अनि पत्रकारलाई सराप्ने, उहाँ सरलाई सराप्ने, सरापेर के चाहिँ पाइन्छ र? आफूले गल्ती गर्ने आफै सराप्ने, त्यो दिन त फर्केर आउँदाखेरि त त्यसले पनि त भोलि त गुहार्नु पर्छ नि त।
हो।
ए गाली त तथापि गाली गर्छ नि, हामी त गाली गर्नेलाई युट्युब हेरेर हामी सराप्छ, लेख्न आउँदैन सर, लेख्न आउने हो भने त मैले त यस्तो भन्थ्यो।
यो झापा हस्पिटलसम्म जाने भाडा हो दाइ।
ल ल है ल, म अब उहाँ झापा पनि फोन गरेर भनिदिन्छु ल हस्पिटलमा तपाईँ भोलि जाँदा पनि हुन्छ, पर्सि जाँदा पनि हुन्छ।
हस् हजुर, धन्यवाद। हस् हस् हस्
पर्सिदेखि त लगभग म उहीँ हुन्छु है।
हस्, मैले हेर्छु होला नि त।
ल, अनि एउटा कुरा चाहिँ के गर्नु भने यो ब्याङ्कको खाता अहिले दिनु, तपाईँहरूले पनि पहल गरिदिनु यहाँ
हामी गर्छौँ,
हस्
है।
गर्छौँ हजुर।
यिनको कमसेकम एउटा यसो सानो एउटा कटेरो आउने ठाउँ बनाइदिनु पाए पनि हुन्थ्यो यार।
हो।
हैट,
संसारभरि तपाईँ जस्तै मनकारी मान्छेहरू अरू पनि हुनुहुन्छ, उहाँहरूको सानो सहयोगले पनि ठुलो सहयोग हुन सक्छ।
ठुलो सहयोग हुन्छ, त्यति गरिदिनु ल।
हस्
ब्याङ्कबाट पनि अब सम्पूर्णलाई चाहिँ म के भन्छु भने नि, कमसेकम एक बोतल बियर खान छोडेर भए पनि यो चेलीलाई, यी दिदीलाई बचाउने, यी बहिनीलाई बचाउने होइन,
हो।
सबैका आमा उहाँ।
होइन, एउटा त्यो बच्चाको भविष्य छ होइन, 15 वर्षको बच्चा छ होइन।
हो।
हजुर, म त 50-51 लाग्यो।
तपाईँ कति वर्षको हुनुभयो अहिले? 50-51 वर्षकी मान्छे हुन्, अझै आयु छ होइन।
हो।
सबैजना मिलेर बचाउँ क्या। तपाईँको एनजी मुटुको समस्या अनि के ओपन हार्ट सर्जरी गर्नुपर्ने कि के हो?
हजुर, ओपन हार्ट सर्जरी भन्दा नि जाली राख्नु पर्ने रे।
जाली राख्नुपर्ने।
हजुर,
अनि जाली राख्नलाई तपाईँसँग पैसा भएन होइन?
अच्छा भएन भएन, अनि जाली अनि सुगर देखायो, अनि रगत छैन अरे। अस्ति 2 पका राखेँ, उहाँले नि ऊ बिरामी छ, उहाँको छोराको भोलि अपरेसन छ, उहाँले पनि 10,000 दिएर गरेको, म गरेर निक्लेको। अनि तपाईँसँग भेट्नु मन लाग्यो अरे ऊ पनि, अनि
कति मुवालाई मात्रै हेर्नु पर्दा चाहिँ भेट्यो नि त आज त।
जाउँ न भनेर भन्नुभयो। अनि मैले कागजपत्र बोकेन सर, मलाई साह्रै आत्तिको जीवन सरलाई मैले कति ताल त त्यो उसमा फोन गरेँ कि उसमा के भन्छ
निकोलसले गर्न भन्नुभएको थियो, म निकोलसलाई भने डक्टरलाई त भन्दैछु भन्दै हुनुहुन्थ्यो।
रगत चढाउन नपाएर ओ पोजिटिभ रहेछ, रगत नपाएर जीवन सर आइदिनु न एकचोटि हस्पिटल, न कतै ब्लडको बन्दोबस्त भयो भने म बच्छु होला भनेको। अनि त्यो सानो बच्चा छ, त्यो सानो बच्चा अब यता दौडिनु उता बल्ल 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 खोजेर ल्याएछ 2 पाउन्ड त्यति लाग्यो। रगत चाहिँ मलाई 10को छैन, यहाँ कोही पनि छैन, हेटौँडामा पनि कोही छ र अब बुढा मरिहाल्यो, त्यही बाबु र म मात्रै हो।
तपाईँको आफ्नो मान्छे को छ हेटौँडामा?
अब यहाँ गाउँमा चाहिँ जेठाजु र देवर हुनुहुन्छ।
अनि तपाईँलाई हस्पिटलमा अप्ठ्यारो पर्दा कसले नुहाउँछ?
बाबुले
बाबु कति वर्षको छ?
15 वर्ष,
कस्तो समस्या है?
म त्यस्तो नभए सर हजुरको नगरेको।
रुँदै फोन गर्नुहुन्थ्यो मलाई, जहिले रुँदै फोन गर्नुहुन्थ्यो। अब
तपाईँ एकपल्ट बिर्तामोड जानु नि त मेरो हस्पिटलमा होइन, मैले गर्ने सहयोग म गर्छु ल।
हस्
म त्यो उ गरौँला। अब त्यहाँ यिनीको तपाईँको ब्याङ्कको खाता छ?
छ।
ब्याङ्कको खाता नम्बर दिएर अलिकति पैसा उठाउने काम गरिदिउँ न हौ।
योभन्दा पनि पहिला राखेको, यो पहिलामा उठेन है पैसा।
हुन्छ हुन्छ।
एकजनाले 500 हालिदिनु भएको थियो, एकजनाले 100 रुपियाँ रहेछ, त्यो 600 रुपियाँ त्यो निकाल्नु मिल्दैन, मैले निकालेन।
अनि भाडा नदिएर घरबाट निकालिदिए छोरालाई भन्दै हुनुहुन्थ्यो तपाईँ।
घरबाट अनि हेटौँडामा जानु पाएन नि त सर, अहिले गङ्गापुरमा छ। मैले तपाईँलाई कति ताल भन्नु, चिउरा खाएर बसेछ सर, आउनुहोस् न, म यहाँ गङ्गापुरमा छ, केही छैन, बिजोग छ खानेकुरा, ग्यास स्यास केही छैन। हेटौँडाबाट मलाई सामान दिएन,
अहिले कहाँ बस्नु भएको छ त काठमाडौँ छोरा?
गङ्गापुरमा छ। ए गङ्गापुरमा नि एउटा भाइले लगिदिएको बिचरा, घर भाडा मैले 1 महिनाको तिरेर राखिदिनु भएको छ। अनि हजुर त्यो सामाकोसी के भन्दो रहेछ नि, के अरे महना कि महरा कि के भन्ने सामाकोसी, त्यहाँ फिस त अर्कै दाइले त्यो मेघमा धोर्चे स्यार्पा दाइले बाबुको लागि चाहिँ गरेर जानुभयो।
अनि स्कुल, छोराको स्कुल, अनि त्यहाँ फी तिर्नलाई यताउता।
1 वर्षको फिस तिरेर बाबुलाई भराना ड्रेस स्रेस दिएर जानुभयो।
मैले सकेन। अनि हजुरले दिनुभएको थियो 5000 सरले, त्यो पैसाले चाहिँ भरण गर्छु भनेर जाँदाखेरि म रोएँ त्यहाँ स्कुलमा पुग्दाखेरि। अनि त्यो दाइले सहयोग गर्दै हिँड्नुहुँदो रहेछ। अनि तिम्रो पैसा राख म गर्छु बाबुलाई भनेर सबै गरेर जानुभयो। उहाँले दिनुभएको पैसाले चाहिँ चिउरा किन्ने खाने, यति बिच केही छैन कोठामा।
त्यसो भए अब यसो गर्नु नि त, तपाईँ झापा जानु हाम्रो हस्पिटलमा, हामीले त्यहाँ गर्न सक्ने उपचार होइन के के गर्न सक्छौँ गरेर पठाइन्छौँ ल।
हजुर हस्
र यो ब्याङ्कबाट पनि अब सम्पूर्णलाई चाहिँ म के भन्छु भने नि, कमसेकम एक बोतल बियर खान छोडेर भए पनि यो चेलीलाई, यी दिदीलाई बचाउने, यी बहिनीलाई बचाउने होइन,
हो।
सबैको आमा उहाँ
होइन एउटा त्यो बच्चाको भविष्य छ होइन, 15 वर्षको बच्चा छ होइन।
हो हो
हजुर, म त 50-51 लाग्यो।
तपाईँ कति वर्षको हुनुभयो अहिले? 50-51 वर्षकी मान्छे हुन्, अझै आयु छ होइन।
हो।
सबैजना मिलेर बचाउँ क्या, किन मानव सेवा सबभन्दा ठुलो सेवा हो।
अवश्य।
हेर्नु न, मैले हिजो अब एकजना पठाएँ यहाँबाट, उसको आज भोलि अपरेसन हुँदैछ होइन।
हो।
त्यसले गर्दाखेरि तपाईँको यहाँ खाता दिनुहोस् होइन। अ भाइ, अ खड्का यहाँ हो
हेटौँडा नि जग्गा सग्गा केही छैन होइन?
छैन केही छैन, भाडामा हो।
के
2 लाख रुपियाँ तिरेर त्यो सामान ल्याउन पाएँ त म कति खुसी हुन्थेँ बरु।
पहिला बिरामी नहुँदा चाहिँ के गर्नुहुन्थ्यो त काठमाडौँ?
भाइ, त्यो अलिकति
म होटेल काठमाडौँ होइन नि, उहीँ बस्थ्यो नि,
घुम्दै बस्नुहुन्थ्यो?
भाडा देऊ उहाँलाई झापा जानलाई।
उहीँ बस्थ्यो। होटेल थियो सर, होटेल चलाएर बस्थ्यो। मैले 1.5 वर्ष भयो चलाउनु नसकेर छोडिदिएको।
ए
ल ल सर।
मुटुले केही काम गर्दैन, हल्लिन्छ। अनि त्यही भएर 1.5 वर्ष भयो मैले छोडेको, मैले चलाएको छैन अहिले। त्यतिको छ सामानहरू
अनि तपाईँको केही छैन भने तपाईँ यो मुटुको स्टेन्ट सिस्टेन लगाएर ठिकठाक हुनुभयो भने त उहीँ काम गर्दा पनि त भयो नि त।
हो।
हुन्थ्यो त नि। यही चाहिँ गर्नु पाए त, यही गर्नु नपाएर ऊ अहिले नि यस्तो बोल्यो कि दुख्छ यहाँ, हार्ट एट्याक भएको भन्नुभयो त अस्ति नै डक्टरले त्यति गाह्रो छ।
अब ल त्यही गरौँ।
अनि सेतै कपाल फुलेको मान्छे, बुढी मान्छे चाहिँ रोएको देख्दा त साह्रै नमिठो लाग्ने रहेछ है।
हेत्तेरिका, अब यो के गर्नु हौ भाइ, यो त कस्तो अपराधी नेताहरू परे, कस्तो ठाउँमा जन्म लिएर मरियो,
हो।
अस्ति ब्लड चढाउँदाखेरि मैले जीवन सरलाई, बाबु यहीँ छ सर आइदिनु न, ब्लडै पाएँ।
जम्मै रुँदै आउँछन्,
एउटा दाइलाई फोन गर्नु लाग्यो कि मैले नसकेर।
मैले त्यही बेला डक्टरलाई भन्न त भन्दै थिएँ, अब हामी गयो भने तत्काल ब्लड दिने होइन,
उयो उता यही छोरो हो, यही यत्रो छ यत्रो।
गाह्रो छ नि। अब हामीले भन्यो
गाह्रो छ नि।
अब जनता जोसँग पैसा छैन त्यो मान्छेले स्वास्थ्य उपचार पाउने अवस्था कसरी बन्छ ल भन्नुहोस्, के कारणले यो स्थिति आयो?
सुनिँदैन।
यो स्थिति सबैभन्दा ठुलो कुरो के छ भने यो स्वास्थ्य र शिक्षामा सबैभन्दा ठुलो खेलवाड गरे, सबैभन्दा ठुलो नारा यसैमा लाउने, स्वास्थ्य फ्री शिक्षा फ्री भनेर, अनि सबै कुरा चाहिँ यही नपुर्याउने। जस्तो मैले भने नि, मलाई एफिलिएसन दियो होइन सरकारले हिजो होइन, सबैभन्दा पहिला त अदालतलाई धन्यवाद दिन्छु, सर्वोच्च अदालतलाई, त्यहाँका श्रीमानहरूलाई।
हजुर।
अर्को कुरो, हिजो चिकित्सा शिक्षा आयोगका अध्यक्ष सम्माननीय प्रधानमन्त्री उहाँको नेतृत्वमा बसेर फुल बेन्चले पास गर्यो होइन, विद्यार्थी पढाउन दिने अदालतको आदेशलाई मान्यता मानेर।
हजुर।
तपाईँलाई म एउटा कुरा के भन्छु भने, मलाई उहाँहरूले अब 2 अरब रुपियाँ 300जना विद्यार्थी पढाउन दिउन्, 200 म इन्डियन विद्यार्थी पढाउँछु, 100जना नेपाली विद्यार्थी पढाउँछु, 30जना विद्यार्थी फेरि पनि पढाइदिन्छु हो, 30जना विद्यार्थी 300 पढाउँदाखेरि है।
हजुर। हजुर।
मलाई उनीहरूले अरू सालको 2 अरब रुपियाँ दिउन्, बिमारी मेची अञ्चलका बिरामी म निःशुल्क गरिदिन्छु।
निःशुल्क जम्मा 2 अर्ब।
जम्मा 2 अरब दियो भने मेची अञ्चलभरिका बिरामी जो जो आउँछन् तिनीहरूलाई निःशुल्क उपचार गरेर पठाइन्छु घरमा।
भनेपछि राज्यको नीति नै छैन।
नीति छैन, नीति बनाउनु पर्यो।
नीति बनाउनु पर्यो। नीति बनाउने हो भने तपाईँ मात्रै होइन।
मैले भने त आजको मितिमा मलाई 2 अरब रुपियाँ दियोस् बिएनसी हस्पिटललाई, मेची अञ्चलका भरिका पनि गर्छु र बाहिरका अरू 1000 जना पनि लगेर उपचार गरेर पठाइदिन्छु।
हजुर। जस्तो सुकै रोग लागेका बिरामीलाई
जस्तो सुकै रोग लागेको पनि म गरेर पठाइदिन्छु।
पोलिसी चेन्ज गर्नु पर्यो।
पोलिसी चेन्ज गर्नु पर्यो,
यो तपाईँले मात्रै होइन, मेडिकल व्यवसाय गर्ने हरेक व्यवसायी यो काम गर्न तयार छ,
गर्न तयार छन्। सुनिल शर्मालाई 2 लाख अरब दियो भने सुनिल शर्माले मेच कोशी अञ्चलको जम्मै गर्छ।
गर्छन् है।
यहाँ ठुलो कुरो छैन नि, तर स्वास्थ्यको नाममा 1 खर्ब 20 अर्ब रुपियाँ छुट्याइन्छ, 1 खर्ब 20 अर्ब र सबै खाइन्छ मात्रै। अनि यसरी मान्छे रोएर मेरा घरमा आएका छन्।
हो।
अब यही जाली राख्नलाई पनि तपाईँको के छ भन्दाखेरि तपाईँको उहाँलाई सरकारी हस्पिटलमा पनि 2.5 लाख रुपियाँ पैसा चाहिन्छ, हाम्रोमा पनि त्यही 2.5 लाख हो।
अनि कुन चाहिँ सरकारी हस्पिटल हो त? गङ्गालाल कुन चाहिँ सरकारी हस्पिटल हो भन्नु त?
ल
एउटा बिरामी यसरी छटपटाएर हिँडेको छ, त्यो सरकारी हस्पिटलले जाली राखिदिनुपर्छ कि पर्दैन?
पर्यो पर्यो, पर्ने हो,
पर्ने हो कि होइन? पर्ने हो, हुनुपर्छ।
हुनुपर्छ। तर सरकारी अस्पतालले पैसा छैन भने जाऊ भन्छ, निकालिदिन्छ।
पैसा छैन भने जाऊ भन्छ, निकालिदिन्छ।
हेर्नु हिजोको बिरामी।
हिजोको बिरामी टिचिङबाट त्यसरी नै आएको होइन। अनि राज्यको सुविधा, सेवा सुविधा सबै लिने टिचिङ हस्पिटलले। हामी चाहिँ राज्यलाई ट्याक्स पनि बुझाउने, हेर्नुहोस् है मेडिकल कलेजले प्राइभेट सेक्टरबाट भन्सार को पैसा पनि तिर्नुपर्ने, सबै कुरा गर्नुपर्ने, ब्याङ्कको ब्याज पनि तिर्नुपर्ने।
हो हो,
उनीहरूले त ब्याङ्कको ब्याज पनि तिर्नु पर्दैन यार सरकारी हस्पिटलले, त्यो जग्गा पनि किन्नु पर्दैन, सबै त सरकारी, तलब त सरकारी।
सरकारी हो,
के गरेको यस्तो? यस्तो पनि हुन्छ। अनि यो नीति राम्रो हो?
होइन, नीतिमा आमूल परिवर्तन ल्याउनु पर्यो।
नीतिमा आमूल परिवर्तन होइन, यो व्यवस्था परिवर्तन नभइकन त उपाय नै छैन।
छैन है?
छैन, कोही पनि बात नेपाली त कोही नेपाली जहाँ पनि गएछ भने रोका छन् गएर हेर्नु त रोको। अनि
अब अहिले 500वटा मेडिकल कलेज हुन्थ्यो र विदेशी विद्यार्थी आएको भए राष्ट्र उठ्थ्यो होला, त्यसबाट चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क गर्न सकिन्थ्यो होला।
स्वास्थ्य निःशुल्क हुन्थ्यो, शिक्षा निःशुल्क हुन्थ्यो। 500वटा 100वटै मेडिकल कलेजमै पनि तपाईँको 300 300 पढाउँदाखेरि त्यो कति पर्थ्यो? 30,000 पर्थ्यो। 3,000 डक्टरले त फेरि पढ्न पाउँथ्यो नि।
हो,
10% नै ल बिरामीले उपचार पाउँदा पनि 100वटा मेडिकल कलेज भनेपछि 3 लाख तपाईँको चाहिँ नि सिटमा मान्छेले चाहिँ नि 30,000 बिरामीले चाहिँ पर डे फ्रीमा उपचार पाउँथ्यो। यो समस्या हुँदैन थियो नि।
यो समस्या बनाउने त
तपाईँलाई 2 हप्ता अगाडि झापाको कुरो, 1 हप्ता अगाडि झापाको कुरो होइन, यहाँ बालेनले बोलाएर, 1 हप्ता अगाडि बालेनले बोलाएर अनि त्यहाँबाट बालेन, अब नेपालभरि बालेनले पनि फेरि पपुलर गराउनलाई त्यो गरे, अब के गरे उनी जानु।
एक हप्ता अगाडि
उहाँ ताप्लेजुङदेखिका बिरामी आएर यहाँ जम्मा 4 बोतल बिरामी उ गर्दैछन्, बिरामी
सलाइन पानी
होइन, पाँच बोतल मात्रै सिलिन दिएको बालेनले बोलाएर
सलाइन पानी दिएर दिएर अनि त्यहाँबाट बिचरा रुँदै रुँदै फर्केर अनि मैले उपचार गरिदिँदैछु अहिले चाहिँ।
झापामा उपचार हुँदैछ।
अनि
सबैले ढाँटिरहेछन्, झुकाइरहेछन् होइन जनता।
सबैले ढाँटिरहेछन्, झुक्याइरहेछन्। त्यसले गर्दाखेरि यी चेलीलाई अब त्यहाँ हस्पिटलको मात्रै उपचारले त पुग्दैन, अरू औषधि चाहिन्छ, अरू कुराहरू चाहिन्छ यिनलाई होइन।
हो हो
त्यसले गर्दा तपाईँ अब एउटा काम गर्नुहोस् क्या बहिनी, त्यहाँ गएर तपाईँको उपचार गरेर सबै भइसकेपछि बरु त्यही हस्पिटलमा काम गर्नुहोस् तपाईँ।
हुन्थ्यो सर, म गर्छु।
म महिनाको तलब पनि आइहाल्छ, छोरालाई पनि उहीँ पढाउनुहोस्, बरु म त्यहाँ पढ्ने व्यवस्था पनि मिलाउला,
हस्,
हो
आमा छोराको ढुक्कसितले होइन।
हो
अब त्यो तपाईँको चाहिँ नि अब अरू कुरो गर्नुहुन्छ कि अब जन्मिनु भयो, यो नेपालमा जन्मेर दुःख पाउनुभयो, अरू छ उपाय के?
हो।
उहाँले मात्रै होइन, तपाईँ हामी सबैले दुःख पायौँ नेपालमा जन्मेर।
त्यही हो कुरो है।
ल,
ल तपाईँ आजै जाने कि भोलि जाने?
आज त के यतिखेर के पैसा छैन एक रुपियाँ।
ल पैसा त्यहाँ म दिन लाउँछु भाडा है।
त्यो भोलि बिहान चाहिँ जानु पर्ला, अहिले भन्दा बाबु स्कुल गएको छ।
ल है, ल भोलि दिउँसो मिलाएर जानु नि है।
तपाईँ बिहानकोमा मिलाउनुहोस्, तपाईँको ढोग्रो बिहानको फर्स्ट गाडी जान्छ।
अब तपाईँको अहिलेको तत्कालको समस्या औषधि खाने पैसा पनि छैन होइन, चिउरा खाएर बसिरहनु भएको छ पानीमा भिजाएर, केही छैन।
छैन सर, कोठामा केही छैन, ग्यास लिएको छैन, केही छैन, हामी भुइँमै सुत्छौँ, केही छैन।
यो कुरा आएर दुर्गा दाईलाई भनिसके पछाडि उहाँले उपचार आजबाट सुरुवात गरिदिने, गाडी भाडा हालेर तपाईँलाई तत्काल झापा पठाउने, झापामा निःशुल्क उपचार गर्ने भनेर भन्नुभयो।
हजुर हजुर,
अब त अलिकति त्यो मुटु हल्लिन छोड्यो होला नि।
धेरै धेरै गर्नुभयो उहाँ सरले। अस्ति नै नि 5000 दिनुभयो, धेरै गर्नुभयो सरलाई पनि जय जय होस्। जहाँ गयो नि यस्तै हाँसी खुसी गरेको देख्नु पाउनु मैले, मलाई यति गर्नुभयो, मेरो बच्चालाई टुराउनुबाट बचाइदिनु भयो, त्यही हो ठुलो कुरा।
अनि यस्तो गर्ने मान्छेलाई पनि गाली गर्छन् नि केही मान्छेले त।
गर्छन् नि, गर्छन् नि। अब गाली गर्नेले त कति गर्छन् गर्छ, गाली गर्नेले त त्यसलाई पनि त्यस्तै दिन आउँछ, हाम्रो जस्तो दिन त्यसलाई आउनुपर्छ कि, त्यसलाई घुमी घुमी त आउँछ नि त त्यसलाई पनि त।
अनि ती गाली गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? हो
अनि पत्रकारलाई सराप्ने, उहाँ सरलाई सराप्ने, सरापेर के चाहिँ पाइन्छ र? आफूले गल्ती गर्ने आफै सराप्ने, त्यो दिन त फर्केर आउँदाखेरि त त्यसले पनि त भोलि त गुहार्नु पर्छ नि त।
हो
ए गाली त तथापि गाली गर्छ नि, हामी त गाली गर्नेलाई युट्युब हेरेर हामी सराप्छ, लेख्न आउँदैन सर, लेख्न आउने हो भने त मैले त यस्तो भन्थ्यो।
होइन अस्ति 1500मा फुली बेचेर आएको भनेको होइन, एउटा नेपाली चेलीको 1500मा फुली बेचिँदा
हो नि।
नाकमा फुली छैन आज
नाकमा फुली छैन, नाकको फुली बेचिँदा पनि नि यो समाजले, यो देशका नेताले, यो देशका विज्ञहरूले, यो देशका डक्टरहरूले, यो देशका इन्जिनियर, यो देशका पाइलट कसैले सुन्दैन यार।
एउटा चेलीको नाकको फुली बेचिनु, एउटा चेलीको नाकको मङ्गलसूत्र बेचेर तिलरी बेचेर उपचार गर्नु सामान्य रूपमा लिन्छ अपराधी।
त्यसलाई सामान्य रूपमा लिन्छ यो राज्यले, हेर्नुहोस् है, अपराधीहरूले।
कति कति डरलाग्दो कुरो हो लु भन्नुहोस् त। एउटा चेलीको नाकको फुली बेच्नु भनेको 1500मा बेचेर आएको भने होइन, फुली होइन
हो
मैले एउटा नबुझेको कुरा, यो देशमा दुर्गा प्रसाई भन्दा धनी मान्छे कति छन् कति छन्? झन्डै झन्डै।
छ त नि।
तर कसैले गर्दैन फेरि, तर तपाईँले चाहिँ गरिराख्नु भएको छ निरन्तर।
सरकै अगाडि त्यो डक्टरले म गर्छु सबै गर्छु भन्ने मान्छेले त मेरो फोनै उठाउँदैन। बल्ल बल्ल 20 चोटि गर्दाखेरि उठाएर
हाम्रो फेरि त्यो निकोलस भाइ माको ढाँट रहेछ, किन ढाँट्नु,
अनि टिचिङ हस्पिटल बोलाएर त
नसक्ने कुरो सक्दिनँ भन्दा भइगयो त।
सक्दिनँ भन्नु नि। म त अब निकोलस, डाक्टर निकोलस आयो, टिचिङ हस्पिटल सबै अब जम्मै म गडाङ गुडुङ गर्छु भनेर भने, अब मैले त होला भनेर पठाइदिएँ। अब 5000 दिएर तपाईँहरूलाई दुईटालाई 5-5 हजार दिएर पठाएको होइन,
हजुर अर्को।
होइन, उहाँ होइन, अर्को दिदी हुनुहुन्छ।
अर्को दिदी
अनि त्यहाँबाट त के उहाँले त फ्याक्सन पो दिनुभयो मलाई त, त्यहाँ बोलाएर त पशुपति बोलाएर फ्याक्सन दिनुभयो। अनि यस्तो फ्याक्सन त मलाई खान दिनुहुन्न डक्टरले, मेरो त्यसै रगत कमी छ, म यो खान्न भनेर मैले त्यहीँ राखेर म आएँ। केही पनि गर्नु भएन।
ल दिदी, अब चिन्ता नगर्नुहोस्।
सरले फोन गर्नुभयो,
अब झापा जाने, झापामा उपचार गर्ने, त्यसपछि दुर्गा दाइले देखाएको बाटोमा अगाडि बढ्ने है त दिदी।
हस् सरले फोन गरेर तपाईँ जानु नि क्लासले बोलाउनु भएको छ भन्नुभयो र अनि यति खुसी लागेर गएको त त्यही दबाई दिनु रहेछ। मैले छोडिराखेँ त्यो दबाई लिएर आयो।
ल ब्याङ्कको खाता लेख्नु
होइन, टिचिङमा
हस्।
छोरीलाई ल
डक्टरलाई भनिदिन्छु सब गर्दैछु, डक्टरले गर्दैछन् भन नि त मलाई, तपाईँले फोन गरिरहनु, मैले उसलाई फोन गरिदिएँ।
कस्तो ढाँटेको।